यो शानदार सफलताको निम्ति म आफ्नो पार्टीको तर्फबाट हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। र हामी नेपाली विचित्र कुरा के छ भन्नुहुन्छ भने हामी उत्तरतिर त्यति ठुलो देश, दक्षिणतिर त्यति ठुलो देशका बिचमा एउटा सानो देश हामी छौँ। हेर्नुहोस् है, हामी छौँ र यो सानो देशले आफ्नो अस्तित्व कसरी कायम राख्यो भन्ने कुरा हामीले विगतको इतिहास गर्दाखेरि धेरै धेरै प्रश्न हुन्छ र यसबारेमा धेरै धेरै छलफल बहस गर्नुपर्ने आवश्यकता छ भन्नुहोस्। एउटा इतिहासको बारेमा हामीले सही सही एउटा मूल्याङ्कन र ऐतिहासिक भौतिकवादका आधारबाट एउटा मूल्याङ्कन गर्न जरुरी छ। सकारात्मक पक्ष पनि छन्, नकारात्मक पक्ष पनि छन्, ती सबैको एउटा संश्लेषण गर्न जरुरी छ र यहाँ त्यो संश्लेषण गर्न जरुरी छैन। र नेपालको इतिहासमा सुगौली सन्धिले के गरिदियो भन्नुहुन्छ भने पुन्च्याइदियो भन्नुहोस् नेपाललाई। सुगौली सन्धिले नेपाललाई पुन्च्याइदियो। पृथ्वीनारायण शाहको कुरा गर्ने हो भने उनी राजा हुन्, सामन्तवादले एउटा विस्तारित कार्यक्रम पनि गर्छ, एकातिरबाट देशको विस्तार गर्ने काम पनि गरे, अर्कोतिर आदिवासी जनजातिहरूको एउटा स्वतन्त्रता हकहित, जनताका हकहितमाथि कुल्चिएर पनि जाने काम गरे। यो हामीले विवेचना र मूल्याङ्कन गर्दै जाने विषय हो। यसै प्रक्रियामा सुगौली सन्धि भयो र सुगौली सन्धिले नेपाललाई पुन्च्याइदियो। अनि यसै क्रममा गोर्खा भर्ती केन्द्र बन्यो भन्नुहुन्छ, गोर्खा भर्ती केन्द्र भयो र नेपाल देशभित्रको सामन्तवाद र बाह्य रूपमा ब्रिटिस साम्राज्यवादको अधीनमा पर्यो। अनि त्यही बेलामा के हो भन्नुहुन्छ भने गोर्खा भर्ती केन्द्र नेपालमा स्थापित भएर गयो। यसैको परिणाम अब नेपालीहरू गोर्खा भर्ती केन्द्र अन्तर्गत भर्ती भए र विदेशको हितको निम्ति लड्ने प्रक्रियामा उनी अगाडि बढे। यो नेपालको इतिहासको निम्ति अत्यन्तै दुःखद विषय हो। यो पृष्ठभूमि हेर्नुहोस्। यसै पृष्ठभूमिमाथि ध्यान दिँदै स्वयं ब्रिटिस गोर्खा आर्मीमा रहेका साथीहरूले त्यो सन्धि अत्यन्तै गलत थियो र त्यसपछि को त्रिपक्षीय सन्धि नेपाल, भारत र ब्रिटिस सरकारका बिचको जुन सन्धि थियो त्यो त्रिपक्षीय सन्धि गलत थियो भनेर उहाँहरूले त्यसरी सख्त विरोध गर्नुभएको छ। त्यो धेरै खुसीको कुरा हो। हेर्नुहोस्, उहाँहरूले 22 सूत्रीय मागहरू पनि राख्नुभएको छ अथवा 22 सूत्रीय कार्यक्रम छ उहाँहरूको र त्यस पक्षमा प्रचारात्मक अभियान चलाउनु भएको छ। यो कार्यक्रम सायद यो अभियानको पछिल्लो कडी हो। काठमाडौँमा, पोखरामा, बुटोलमा र अनि यहाँ धरानमा आएर यो कार्यक्रम सम्पन्न भएको छ। यो विशाल उपस्थितिमा यो कार्यक्रम सम्पन्न भएकोमा धेरै खुसी पनि लागेको छ। र उहाँहरूको मूल कुरा के हो भन्नुहुन्छ भनेदेखि कि असमान सन्धि सम्झौताहरू, गोर्खा भर्ती लगायतका असमान सन्धि सम्झौताहरू खारेज गर्नुपर्छ भन्ने राख्नुभएको छ। कुनै बेला यस्तो थियो कि गोर्खा यो असमान सन्धि भनेर भन्दा बित्तिकै ब्रिटिस गोर्खाका सिपाहीहरूले विरोध गर्थे भनेर भन्नुहोस्, त्यस्तो अवस्था थियो। तर अहिले खुसीको कुरा के छ भनेदेखि त्यही ब्रिटिस गोर्खाका आर्मी, पूर्व ब्रिटिस गोर्खाका आर्मीका साथीहरूले त्यही कार्यक्रम राख्नुभएको छ। यो अत्यन्तै खुसी लागेको छ भन्नुहोस्। यस खालका असमान सन्धि सम्झौताहरू खारेज गर्ने खालको कुराहरू। र अर्को कुरा के छ भनेर भन्नुहुन्छ भने उहाँहरूले जुन एउटा राज्य सत्ताले गर्नुपर्ने काम हो, देशको स्वाधीनताको रक्षाको बारेमा राजसत्ता चुप छ भन्नुहोस्। राजसत्ता चुप भएको बेलामा उहाँहरूले देशको राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति भनेर सत्ता आवाज उठाउनु भएको छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र यसै गरी उहाँहरूले के राख्नुभएको छ भनेदेखि कि पहिलो विश्वयुद्धदेखि अहिलेसम्म नेपाली गोर्खाभर्ती केन्द्र अन्तर्गत विभिन्न लडाइँहरूमा, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लगायतका लडाइँहरूमा जाँदाखेरि के कस्तो क्षति भयो भन्ने खालको कुरा सशक्त रूपमा उठाउनु भएको छ। त्यो क्षति के कस्तो क्षति भयो, मानवीय क्षति कहाँ छन् तिनीहरू, कैयौँको खोज पत्तो छैन। त्यो।
त्यो खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ र क्षति के हो त्यो क्षतिपूर्ति दिने कुरा गर्नुपर्छ भन्ने कुरा तिनवटै सरकार, नेपाल सरकार, भारत सरकार र ब्रिटिस सरकारसँग पनि उहाँहरूले सशक्त रूपमा उठ्नुभएको छ। बिस्तारै प्रचार गर्दै जाउँ, त्यो दुई दम्ब समाप्त हुनेवाला छ। त्यस कारणले फेरि अब नयाँ ढङ्गले एउटा राष्ट्रियता जन्मिएका लागि हामी नयाँ तरिकाले उठ्न जरुरी छ। यति कुरा राख्दै म धेरै कुरा राख्दै यति कुरा राख्दै र फेरि अन्तमा विगेश्वरका साथीहरूले जुन एउटा कार्यक्रम राख्नुभयो, उहाँहरूका 22 सूत्रीय मागहरूलाई लिएर एउटा सडकमा पनि भनौँ र अदालतमा पनि जुन एउटा सङ्घर्ष गर्दै जानुभएको छ, त्यस आन्दोलनप्रति दृढ ऐक्यबद्धता फेरि पनि व्यक्त गर्दै मैले आफ्ना धारणा, पार्टीका धारणा पनि छोटोमा राखेँ। यहाँहरू सबैलाई हार्दिक अभिवादन, बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।